Fill in the blanks drop डाउनको एकदमै इम्पोर्टेन्ट क्वेसनको बारेमा आजको भिडियोमा कुरा गर्दैछु। विशेष गरेर पीटीईको रिडिङ सेक्सनभित्र रहेको fill in the blanks drop डाउनको क्वेसनलाई सजिलोसँग कसरी प्लानिङ गर्न सकिन्छ, यो क्वेसन इम्प्रुभ गर्नको लागि तपाईसँग हुनुपर्ने स्किल्सहरू के के हो त, त्यसैको बारेमा डिटेलमा कुरा गर्दैछु यो भिडियोमा। र यो भिडियो तपाईँले हेर्दै गर्दाखेरि भिडियोको अन्तिममा म reading fill in the blanks drop डाउनमा धेरैभन्दा धेरै रिपिट भइरहने ग्रामेटिकल प्याटर्न के हो त, त्यसको बारेमा पनि डिस्कसन गर्दैछु। भिडियो नछुटाइकन अन्तिमसम्म हेर्नुहोला, तपाईँको लागि यो निकै इम्पोर्टेन्ट हुनेवाला छ। Hi everyone, this is Trivikram. Welcome back to the new video of TVG Gallery. र आजको भिडियोमा म कुरा गर्दैछु PTE reading drop down fill in the ब्ल्याङ्क्सको drop down question बारेमा। र यो क्वेसन चाहिँ एज अ प्रेडिक्सन क्वेसनको रूपमा पनि रहेको छ। धेरैवटा वेबसाइटले यसलाई चाहिँ हाइलाइट गरेर राखेको छ। The topic is sleep walking, sleep वाकिङको बारेमा रहेको छ। र कति धेरैले प्र्याक्टिस गर्दै गर्दाखेरि चाहिँ अब इम्प्रुभ नहुने, आन्सर्सहरू नमिल्ने खालको प्रब्लमहरू फेस गरेको देखिन्छ। सो त्यसलाई चाहिँ अब हामीले कसरी सल्भ गर्न सकिन्छ त तपाईँले यो भिडियोमा हेर्न सक्नुहुनेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई भिडियोमा सेयर गरेको आइडिया इफेक्टिभ लागिरहेको छ भने भिडियोलाई लाइक पनि गर्नुहोला र च्यानल फर्स्ट टाइममा हेर्दै हुनुहुन्छ भने, फर्स्ट टाइम च्यानल हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। जब आजको हाम्रो टपिकतर्फ रिडिङ ड्रप डाउनको स्लिप वाकिङ टपिक अन्तर्गत रहेर यहाँ रहेको क्वेसनलाई सल्भ गर्नतर्फ। सो सबैभन्दा फर्स्टमा म यो ग्यापमा ओपन गरेँ। धेरैजनाले चाहिँ अब सेन्टेन्स ग्याप चाहिँ अब यो it actually happens at भन्दा पछाडि रहेको छ, तर स्लिप वाकिङबाटै पढ्न सुरु गर्नुहुन्छ and that is the reason कि टाइम नपुगिरहने हुन्छ। सो हामीले के गर्नु पऱ्यो भन्दा चाहिँ जुन सेन्टेन्समा ग्याप छ त्यही सेन्टेन्सलाई चाहिँ पहिला हेर्न सकिन्छ। त्यसरी गर्दाखेरि तपाईँको टाइम पनि सेभ हुन्छ र तपाईँलाई अलिकति रिल्याक्स वेमा क्वेसन गर्न पनि सपोर्ट गर्छ। जस्तै हाम्रो यही क्वेसनमा सबैभन्दा फर्स्टमा चाहिँ यो पहिलो बक्स ओपन गरी हेरौँ। अप्सन बक्स यहाँनिर अदर, सर्टेन, सम र फ्यु भनेर राखिदिएको छ। यो हुने बित्तिकै अब हामीले झट्टै हेर्दै गर्दाखेरि चाहिँ यो एट पछाडि के हुन्छ भन्ने पार्टलाई हेर्न सकियो यहाँनिर। सो एट पछाडि चाहिँ अब एट अदर हुन्छ कि सर्टेन हुन्छ कि सम हुन्छ कि फ्यु हुन्छ कि, तपाईँले सबैभन्दा पहिला यो एटसँग यहाँ भएको अप्सनलाई पेयर गरेर हेर्नु पऱ्यो। र पेयर गरेर हेर्दै गर्दाखेरि चाहिँ कुन चाहिँ मिल्छ भन्दा गर्दा एट फ्यु, यो एटसँग फ्यु खासै लागिरहेको देखिँदैन। At the same time other, at other पनि खासै हामी सुनिरहेको देखिँदैन, तर सर्टेन र सम चाहिँ प्रायः एट पछि फिट हुन सक्छ, मिनिङफुल पनि साउन्ड गरिरहेको हुन्छ। जस्तै at some something, at certain something यो युज गरेको देखिरहेको हुन्छ। अब यहाँबाट तपाईँलाई ठ्याक्कै अब एट पछि कुन चाहिँ हुन्छ भन्ने पार्ट नहुँदै गर्दाखेरि चाहिँ हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि कि स्पेसभन्दा पछिको पार्ट हेर्दाखेरि के आउन सक्छ त। सो स्पेसको पछि जाँदै गर्दाखेरि चाहिँ हामीले यहाँ के देखिरहेका छौँ भन्दा टाइम्स भन्ने वर्ड देखिरहेका छौँ। यो टाइम्स देख्दै गर्दाखेरि अब यो टाइमसँग के हुन सक्छ त भन्दाखेरि हामी जानु पऱ्यो यहाँनिर यो अप्सन्सलाई म्याच गर्न। अदर टाइम्स हुन्छ, सर्टेन टाइम्स हुन्छ, सम टाइम्स हुन्छ अर फ्यु टाइम्स हुन्छ। यो मध्ये हामीले एउटा चुज गर्नुपर्छ। अब यहाँनिर तपाईँले के बुझ्नुपर्छ भन्दा टाइमसँग के लगाउने त भन्दाखेरि अदर लगाउने कि फ्यु लगाउने कि सम लगाउने कि सर्टेन लगाउने भन्दै गर्दाखेरि तपाईँले मैले अलरेडी बनाएको भिडियोजहरू पनि हेर्नुभएको हुनसक्छ। हेर्नुभएको छैन भने तपाईँहरूले यो च्यानलमा रहेका रिडिङ फिल इन the ब्ल्याङ्क्सका अरू भिडियोजहरू पनि एक्सप्लोर गर्न सक्नुहुनेछ, which are truly genuine and तपाईँको प्र्याक्टिसलाई पक्कै पनि इम्प्रुभ गर्ने खालको रहेको छ र त्यो तपाईँले हेर्न सक्नुहुन्छ। अब यहाँनिर जुन टाइम्स दिएको छ, टाइम्स अब यो काउन्टेबल नाउन हो। तपाईँले काउन्टेबल नाउन देख्ने बित्तिकै हामीले इमिडिएटली लगाउनु पर्ने भनेको चाहिँ सर्टेन टाइम। जस्तै टाइम्स कसरी गर्न मिल्छ भन्नु होला, आवर हुन्छ, मिनट हुन्छ, डे हुन्छ, मन्थ हुन्छ, इयर हुन्छ। सो यहाँ तपाईँले सर्टेन टाइम्स लगाउन सक्नुहुन्छ। सो हाम्रो आन्सर के भयो त? Certain times of the night. So times देखिरहनु भएको छ र अप्सनमा सर्टेन दिइरहेको छ भने it is always, जहिले पनि सर्टेन टाइम नै हुन्छ। सेन्टेन्सको लजिक छोडिदिनुहोस्, मिनिङ छोडिदिनुहोस्, क्वेसनमा टाइम्स र अप्सनमा सर्टेन छ भने सर्टेन टाइम्स कम टुगेदर, यो जहिले पनि सँगै नै बनिरहेको हुन्छ। अब हामी जब सेकेन्ड नम्बरको ग्यापमा, सेकेन्ड नम्बरको ग्याप सुरु भइरहेको छ पिपल who sleep work भन्ने पार्टबाट। पहिला अप्सन क्लिक गरेर हेरौँ, यहाँ कतिवटा अप्सन दिएको छ हेरौँ।
एउटा वेयर, अर्को वेन, अर्को वाट, अर्को हाउ दिएको छ। यो सबै यहाँनिर चाहिँ क्वेसन नभएर एज अ रिलेटिभ क्लज, यसले सेन्टेन्स जोड्नको लागि प्रयोग भइरहेको छ र यो धेरै क्वेसन्सहरूमा यो where, when, what, how, why यो खालको अप्सन्सहरू पनि रिपिट भइरहेको हुन्छ। अब हामीले यसलाई के बुझ्नुपर्छ भन्दा यिनीहरू लिङ्करको रूपमा आएको हो, सेन्टेन्स जोड्नको लागि आइरहेको हुन्छ। यसमा अब हामीले सेन्टेन्स पढ्नुपर्ने हुन्छ। सो सेन्टेन्स पढ्दै गर्दाखेरि यहाँनिर people who sleepwalk are not aware of their actions and often do not remember. So people who sleepwalk are not aware of, आफ्नो एक्सनप्रति उनीहरू अवेर हुँदैनन्, अफन do not remember, सम्झिँदैनन्, they have done when they wake up. So आफू वेकअप हुँदै गर्दाखेरि चाहिँ they do not remember. अब यहाँ के राख्ने तपाईँले वेयर भन्नुको लागि यहाँ प्लेस चाहिन्छ, वेन भन्नुको लागि यहाँ टाइम चाहिन्छ, हाउ भन्नुको लागि रिजन्सहरू चाहिन्छ, वे चाहिन्छ। त्यसलाई के भन्छ त they often do not remember, सम्झिँदैन, they have done. So they have done भन्दा अब हामीले where they have done, when they have done र what they have done, उनीहरूले जे काम गरेको हुन्छ त्यो काम चाहिँ सम्झिँदैन। यसरी हामीले यो have done, यो डुको पार्ट देखेपछि वाट लगाइहाल्नु पर्ने हुन्छ। जस्तै अब हामीले यहाँ they have डनको सट्टामा they have gone भइदिए भए वेयर लगाउँथ्यौँ होला, they have visited भइदिएको भए वेयर लगाउँथ्यौँ होला, they have travelled बनाए भए वेन लगाउँथ्यौँ होला। त्यस्तै गरी अब यहाँ वेनको कुरा गरेको छ, they have कुनै यहाँ टाइमको कुरा गरेको भएदेखि, तर यहाँ के छ त they have done मात्रै भन्छ। सो do हुने बित्तिकै हामीले what they have done यो लगाउनु पर्ने हुन्छ। This is the right answer. अब हामी अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा जाँदै गर्दाखेरि चाहिँ the other, another, other र अदर्स दिएको छ। मैले तपाईँलाई भिडियोको सुरुमै भनेको थिएँ, अन्त्यमा म तपाईँलाई एकदमै इम्पोर्टेन्ट ग्रामेटिकल प्याटर्न सेयर गर्छु जुन चाहिँ एकदमै धेरै रिपिट भइरहेको हुन्छ ड्र्याग एन्ड ड्रप र ड्रप डाउन दुइटै क्वेसनमा, र यो यहाँ रिपिट भएर आएको छ। धेरैजनाले चाहिँ ग्रामरबाट आन्सर मिलेन भन्नुहुन्छ। ग्रामरबाट आन्सर कसरी मिल्छ, ग्रामरबाट आन्सर फिट हुने आइडिया तपाईँले यहीँ थाहा पाउन सक्नुहुन्छ। यो क्वेसनमा यहाँ अदर्स, अदर, एनदर र the other दिएको छ। अब अगाडिपट्टि हेरेर हामीलाई केही पनि आइडिया हुँदैन। सेन्टेन्सको बिगिनिङमा सब्जेक्ट खोज्नुपर्ने छ, स्टार्टिङको वर्ड नै खोज्नुपर्ने छ। अब हामीले योभन्दा पछिको पार्ट भब हेरौँ। भबमा यहाँ के दिएको छ भन्दा इन्क्लुड दिएको छ। अब योभन्दा सजिलो क्वेसन त अरू कुनै हुनै सक्दैन जसले ग्रामर पढेको छ। यदि तपाईँलाई ग्रामरको प्रपर आइडिया छ, ग्रामरबाट क्वेसन्सहरू मिलाउने प्र्याक्टिस गर्नुभएको छ भने तपाईँलाई यो प्याटर्न एकदमै इजी लाग्छ। हाम्रो क्वेसनमा चाहिँ स्पेसको पछाडि भर्ब वान दिएको छ। इन्क्लुड दिने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो स्पेसमा चाहिँ प्लुरल सब्जेक्ट चाहिन्छ, प्लुरल वर्ड चाहिन्छ र हाम्रो अप्सनमा एउटा मात्रै प्लुरल वर्ड छ, त्यो भनेको अदर्स हो। सो प्लुरल वर्ड हुँदै गर्दा, प्लुरल सब्जेक्ट हुँदै गर्दा हामीले यहाँ प्लुरल भर्ब वान नै चाहिन्छ। यो एकदमै धेरै रिपिट हुने ग्रामेटिकल प्याटर्न हो। सो यसको आन्सर हुन्छ अदर्स इन्क्लुड। सो यसरी हामीले यो क्वेसनको राइट आन्सर खोज्न सकिन्छ। सो यहाँ फर्स्टमा सर्टेन टाइम्स याद गर्नुहोला, सेकेन्ड नम्बरमा what they have done र थर्डमा चाहिँ अदर्स दिएको छ। These are the right answers of this sleepwalking question of PTE reading drop down fill in the blanks. Alright, so this much यो भिडियोमा यति नै। तपाईँलाई पक्कै पनि भिडियो इन्फर्मेटिभ लागेको हुनुपर्छ। भिडियो मन परेको छ भने प्लिज भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र टिबिजी ग्यालरीमा भित्र रहेका यस्तै स्टडी मटेरियलहरू एक्सप्लोर गर्न सक्नुहुनेछ। Thank you so much for watching. Keep watching TBG Gallery. See you in the next video.